गैर सरकारी संस्थाहरू, एनजिओ, आइएनजिओहरूलाई पनि त्यहाँ यसमा सहभागी गराइएको छ र वैदेशिक रोजगार दाताहरुको सहयोग, उहाँहरूले दिने अनुदान र उहाँहरूलाई पनि लगानीमा आकर्षित गर्ने गरी पनि यो नीतिमा प्रावधानहरु राखिएको छ। यसबाट पनि मलाई लाग्छ केही पनि नभएकाहरू, जोसँग पुँजी छैन, ती पुँजी नभएका साथीहरूलाई पनि हामीले कसरी यसमा सहभागिता गराउने भन्ने कुरा मलाई लाग्छ त्यो प्रावधानले पनि उत्तर दिन्छ होला जस्तो लाग्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि सबभन्दा कार्यान्वयनको पाटो अहिले हामीले यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि सुरुवाती चरणमा नै हामी सुझाव राख्नु, यसमाथि छलफल हुनु स्वाभाविकै हो, तर नकारात्मक पाटोतिर हामीले जानु हुँदैन। नभए कुनै बेला आजभन्दा 28 वर्ष अगाडि अरुण थर्ड हामीले निर्माण गर्न खोजेका थियौँ, त्यो अरुण थर्डको झझल्को अहिले आउँछ। अरुण थर्ड हामीले सुरुवात गर्न खोज्यौँ, तर चारैतिरबाट कसैले वातावरणीय प्रदूषणका कुरा निकाले, कसैले एकदम कस्टेबल, धेरै महँगो छ यो, धेरै कस्टली छ भन्ने कुराहरू पनि निकाले, जसले गर्दाखेरि अरुण थर्डलाई हामीले लागू गर्न सकेनौँ। हामीले नेपालको विद्युत सप्लाईमा धेरै हामी पछाडि पऱ्यौँ, धेरै वर्षपछि परेका छौँ र अब बल्ल अहिले सुरु हुँदैछ। त्यसैले यो नीति कार्यान्वयन गर्नको लागि हामी आफ्नो ठाउँबाट डटौँ र यो चाँडोभन्दा चाँडो कार्यान्वयनको तहमा पुर्याउँ। यसमा सबैको सहभागिताको त्यत्तिकै जरुरी छ र जो वैदेशिक रोजगारीबाट फर्कनु भएको छ र यहाँ उद्यमशीलता गरिरहनु भएको छ ती साथीहरूसँग पनि सहकार्य गरेर फेरि छुट्टै अन्तर्क्रिया गरेर पनि यसलाई कसरी खदिलो र अझ प्रभावकारी बनाउन सकिन्छ त्यो विषयमा पनि हामी छुट्टै छलफल गरौँला।